भयो, किन भ्लग नगराउनु भएको, आजकल भिडियो पनि आउँदैन। यहाँभन्दा सिरियस हुनु हुँदैन, आफ्नै फर्ममा आउनु पर्यो नि। एउटा गाना छ है, के गरे हेरेरै चित्त बुझाउँछु छुने औकात।
फुलै संसार काँडाको आँखामा काँडै संसार।
मम्मी त हेर्नु त, आम्मा कट्टुवाली।
बिजुली
कस्तो थियो प्लिज गाइस भनिदिन पर्यो के, मैले जानेन यो पुरी न त गोरो न गोरो टलक्कै टल्के।
मूल्य के नै रह्यो बिना तिम्रो मायाको हो।
जोडले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansa Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, आफ्टर 1 मन्थ पछि मैले भ्लग स्टार्ट गर्दैछु। कारण नसोध्नु होला किनकि सबैको आफ्नै आफ्नै रिजन हुन्छ, बट मलाई चाहिँ यो लास्ट गएको अब मन्थ मलाई लास्टै गाह्रो भइरहेको थियो। सो त्यही भएर अनि त्यसपछि मैले चाहिँ भ्लग गराएन। अनि कतिपय मान्छेहरूले टिकटकमा पनि देखिराख्नु भएको थियो, बुढाबुढीको झगडा भएर होला यताउता भन्नुभएको थियो। त्यस्तो नसोच्नु, त्यस्तो होइन। अब त्यो हुन्छ आफ्नै पर्सनल लाइफ। अब लाइफमा धेरै चिजहरू हुन्छ, जस्तै अब मान्छेहरूले स्याड स्टाटस हाल्यो भने अब बिहा नभएकोलाई ब्रेकअप भयो भन्छन्, बिहा भएकोलाई बुढाबुढीमा झगडा भयो भने बास त्यति मात्रै छैन नि त। लाइफमा धेरै कुराहरू छ। अब जिन्दगी हो, भोग्दैछौँ। अब दुःख पिर कष्ट भन्ने आइरहेको छ। सधैँ हाँसेर मात्र त सकिँदैन नि त, लाइफमा अलिकता ब्रेक चाहिन्छ माइन्डलाई पनि। अनि म अब भ्लग गराउँछु भनेर म चाहिँ अब जस्तो सिचुएसनमा पनि भ्लग गराउन सक्दिनँ, किनकि म त्यति साह्रो मेन्टली स्टेबल छैन, म अलिकता लो छु। सो त्यही भएर यदि म मेन्टली एकदम प्रिपेयर, एकदम स्टेबल, एकदम स्ट्रङ, मेन्टली म एकदम मेन्टली स्ट्रङ भएको भए म अहिले धेरै माथि पुगिसक्थेँ। तर मैले भ्लग स्टार्ट गरेको पनि पहिला सुरुमा मैले भ्लग गराएको पनि किनभने कोभिडको त्यो लकडाउन पछि मैले के सोचेँ भने लाइफमा धेरै बसेर यत्तिकै बसेर काम छैन, बरु मेमोरी हुन्छ। म भोलि बिहान हामी मरेर गएपछि हाम्रा हुन्छ नि, अब हामी पछिका पुस्ताहरूले हेर्ने भनेकै हाम्रा भिडियोहरू हो। जस्तै हामीले पहिला पहिला बोइबाजेहरूको फोटो हेर्छौँ नि, हो त्यति बेला हाम्रो बोइबाजेहरू यस्तो हुनुहुन्थ्यो भनेर हामीले हेरिन्थ्यो। सो त्यसरी नै मैले चाहिँ भ्लग स्टार्ट गरेको, नत्र अनि एनी अरू रिजन केही पनि होइन। फेरि मान्छेहरूले भ्लग गराउने अनि पैसा कमाउँछ यताउता त्यस्तो केही होइन। मलाई थाहा अब पैसा कमाइन्छ भन्ने थाहा थिएन, बट मैले चाहिँ नाम कमाइन्छ भन्ने थाहा थियो। सो त्यही भएर नाम चाहिँ कमाएको पनि छु। अनि यतिका दिनसम्म भ्लग नबनाउँदा तर धेरैले भन्नुभएको थियो कहाँ जानुभयो, किन भ्लग नगराउनु भएको, आजकल भिडियो पनि आउँदैन। इभन मेरो रिलेटिभ्सले भन्दा पनि बाहिरको मान्छेहरूले पनि मलाई टिकटकमा, मेसेन्जरमा अनि के गरे इन्स्टामा मलाई म्यासेज गर्नुभएको थियो, के गरे किन भ्लग आएन, के भएर आज भोलि भ्लगै हाल्नुहुन्न भन्नुभएको थियो। त्यस्तो केही पनि होइन, जस्ट अब म चाहिँ एकदम मेन्टली एकदम डिस्टर्ब भइरहेको थियो मलाई चाहिँ। अनि सो अलि अलिकता एन्जाइटी पनि भइरहेको थियो। सो त्यही भएर मैले चाहिँ भ्लग नबनाएको। इभन अझै पनि एन्जाइटी भन्ने चिज फेरि कस्तो रहेछ भने यो हावापानी जस्तो के, जस्तै हुन्छ नि नदेखिने के, जस्तै काटे रगत आएको देखिन्छ नि त्यस्तो अब बिचरा दुख्यो होला भनिन्छ। तर यो रोगलाई चाहिँ मान्छेहरूले के सोच्दो रहेछ भने रगत आएको छैन, के भयो, दुखे छैन होला त्यस्तो खालको के, लाइक हुन्छ नि। अब त्यो एन्जाइटी भनेको त्यो भित्रैदेखि त्यो आउँछ त्यो। तर एन्जाइटी त्यो म एकदम एट्याक्ट भएको त होइन कि, तर म चाहिँ अलिकता त्यो डिस्टर्ब भइरहेको के, लाइक हातखुट्टा काम्ने त्यस्तो टाइपको अनि निद्रा नलाग्ने त्यस्तो भएको थियो। सो त्यही भएर अनि आफै मेन्टली अब हुन्छ नि त डिस्टर्ब भएको बेलामा अरूलाई पनि के मैले मनोरञ्जन दिन सकुला र त्यस्तो फिल हुन्थ्यो। सो त्यही भएर मैले भ्लग नबनाएको। अनि त्यही हो साथीहरू, अनि के कस्तो छ हजुरहरूलाई? अनि मलाई त यस्तै छ। अनि आफ्टर धेरै समयपछि भ्लग स्टार्ट गरिरहेको छु। अनि त्यसपछि यताको मौसम पनि ठिकै छ। अनि त्यही हो, यहाँभन्दा सिरियस हुनु हुँदैन, आफ्नै फर्ममा आउनु पर्यो नि। अनि साथीहरू। अनि यता चाहिँ पानी परियापरै गरेछ। यो बारदली मैले सफा गर्दा गर्दा दिमाग खराब भएको छ। अनि हेर्नु न यहाँबाट सब मौसम छ्याक्क के यस्तो मिठो देखिन्छ हौ मौसम। कस्तो क्यार क्यार आएको, मेरो क्यामेरा मिले छैन क्या हो। अनि यस्तो देख्न सक्नुहुन्छ हाम्रो गाउँ साट्ट यहाँ माथि। अनि मान्छेहरूले भन्छ के गरे हुन्छ नि, जस्तै कसैको 12 हुँदा पनि 13 हुँदा पनि भिडियो क्वालिटीहरू कस्तो राम्रो राम्रो खिच्छन् गराउँछन् भिडियोहरू, बट मेरो चाहिँ हुँदैन। किन हो किन अब हुन्छ नि, कसैले भन्छ 15 मोबाइल हुँदा पनि क्यामेरा राम्रो छैन भन्छ भन्ने हुन्छ। I don't know, अब क्यामेरा फिचर्सहरू मलाई बनाउन त्यति साह्रो आउँदैन, म त्यति पर्फेक्ट पनि छैन। म चाहिँ जस्ट अगाडि अब भिडियो बनाउनु पायो भिडियो बनाउने हाल्ने त्यस्तो टाइपको मान्छे हो। मलाई एकदम भित्री खोटलेर बनाउन नि आउँदैन। मान्छेहरूले कति भन्छ अब जस्तै आइफोन टु आइफोन, नानी ग्यास उ गर त, अनि आइफोन टु आइफोन पनि त्यो हुन्छ नि त। अब ऊ के गर्यो त्यो के के हो, ग्यास मार त एकछिन, अनि के गर्ने ठुलो ठुलो, अनि आइफोन टु आइफोन के के गर्ने कसो गर्ने त्यो पनि केही थाहा छैन। फोनहरू हुन्छ नि फोटो पिकहरू, म चाहिँ के सोच्थेँ भने अब पिक्चरहरू चाहिँ मैले कि वाट्सएपबाट कि त्यस्तो के सेरी त्यस्तो टाइपको हुन्छ होला भन्थेँ, बट नो, आइफोनबाट पनि आइफोन टु आइफोन एकदम सजिलो हुँदो रहेछ, तर त्यस्तो पनि थाहा थिएन हौ मलाई त। अनि मलाई क्यामेराहरू पनि बनाउन मैले जान्दिनँ, जस्तो छ त्यस्तो भिडियो बनाउने। सो त्यही हो साथीहरू, अब आजबाट चाहिँ let's see, मैले अब भ्याएसम्म भन्दा नि मेरो अब हुन्छ नि मलाई एकदम मेन्टल्ली म एकदम त्यो हुन्छ नि खुसी त्यस्तो टाइपको भयो, मैले भ्लग अवश्य बनाउने छु, अनि नत्र बुझिदिनु होला। अनि त्यही हो। अनि धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो नि त भ्लग आएन भनेर, सो त्यही भएर बानी नपरेको हात दुखायो, रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले पनि यस्तो सोचेँ होइन यसरी बसेर हुन्न, बरु म चाहिँ अलिकता भिडियो बनाउँदा चाहिँ अलिकता म झन् अझै फुरुङ्ग हुन्छु नि त। जस्तै अब ओचेस अब हुन्छ नि यस्तो यस्तो परेर बसेको मुर्जाको फुल पनि ओइलाको फुल पनि फक्रिए टाइपको हुन्छु कि, त्यही भएर मैले भ्लग बनाएको। सो त्यही हो साथीहरू, लु मेरो दुखेसो सुनाइहालेँ। अनि मेरो चाहिँ हिजो बहिनी आएको थियो, बहिनी भन्नाले अस्ति नै आएको थियो, अस्ति नै आएको थियो। त्यति बेला फेरि स्कुल भएर हतारिएर जानु पऱ्यो, अहिले फेरि छुट्टी थियो, सो त्यही भएर आएको छ। यो चाहिँ कहिले हो जाने हो गरे। ल hello, welcome to my vlog. What's wrong? के हो बिचरा यसको घाँटी दुखाएको छ कि यसलाई टन्सिल भएको छ, अनि त्यही भएर नमस्ते भन्नै सकेन बिचरा।
सर त गयो कि
पानी तात्यो के, ल छिटो कुल्ला गरेर। यहाँ मैले चाहिँ पास्ता बनाएको थिएँ, यसलाई पास्ता खान मन लाग्यो भने फेरि टन्सिल भएकोलाई फेरि धेरै पिरो खालको बनाउनु हुन्न भनेर। टन्सिल भएको होइन र के भएको अरे, घाँटी दुखाएको कि टन्सिल? घाँटी दुखाएको हो। पहिला यसलाई टन्सिल भएको, अहिले फेरि बिच बिचमा घाँटी दुखाइराख्ने रहेछ के। मलाई फेरि डर लाग्छ किनभने यसको यस्तो घाँटीको भात निल्ने ठाउँको यस्तोतिर हो न यस्तो सुन्ने थियो नि नानु, यस्तो त्यो भात निल्नेको यस्तो आ गर्दा त यता यता सुन्नेको थियो कि, त्यस्तो हुन्छ कि यसलाई, त्यही भएर मलाई डर लाग्छ। लो पानी खाऊ तिमी, तातो पानीले कुलकुल कुलकुल गर, म चाहिँ चिसो पानी। गाइस मैले जहिल्यै बिहान उठेर मैले चाहिँ 3 गिलास पानी खाएकै हुन्छु, किनकि अब पानीको कमी भयो भने लास्टै रिङ्गटा लाग्छ। के हेरेको म धन्नै अड्किएन, मरेन धन्नै म।
होइन, चिसो पानी खानु छ नि त मेरो अगाडि मैले तातो पानी खाएर
तिमीलाई चुङ्गाए जस्तो भयो। केमा खान्छौ, ग्लासमा खान्छौ कि त्यो उमा कपमा? नुन हालेर चर्को बनाएर गुर्र गर, घाँटीमा यत्ना यत्ना लगाएर यहाँ थिम अड्काएर होइन गर है, निल्ने पनि होइन माथि ल्याउनु पनि होइन, ठिक्क यहाँ थिम लगाएर गर्ने सन्चो हुन्छ।
अस्ति गरेको जिब्रो सिब्रो पोलेर 3 दिन परे पाएन।
होइन यस्तो जिब्रो पोल्नेले होइन, अलि सेलाएपछि त। पास्ता पनि रेडी भयो। अनि त्यसपछि मैले चाहिँ खान्न बिहानमा नास्ता, नानीलाई बनाइदिएको, मम्मीले र नानीले रुचाउँछ। अनि यो चाहिँ मेरो चिया विदाउट सुगर। अनि यता खाइसिनु भएको छ, कस्तो भएको छ? मिठो भएको छ? ओके तिमी भित्रै बस्छौ, म बाहिर बस्छु। यस्तो मिठो नजरा हेरी हेरी पो बस्ने त हो साथीहरू है। के भित्रभित्र कोचेर बस्नु हौ, म त भन्नै पर्दैन हौ कोचेर बस्नु। यो त पानी सुके छैन कि यहाँ फेरि बार्दली।
मलाई फेरि बार्दली भन्न, बार्दली हो हे, बार्दली हो, किनभने हाम्रो पहिला बार्दली थियो नि त, त्यही भएर खालि मलाई बार्दली भन्न आउँछ। ठ्याक्कै यही लेभलमै बार्दली थियो, I think योभन्दा अलिक तल्लो लेभलमा होला। Oh my god. So guys, धेरै दिनपछि बनाउँदा त हात पनि कस्तो पात्तिँदो रहेछ हौ, समात्दै नमिल्ने रहेछ। आयो। अनि आज हाम्रो गाउँमा चाहिँ यहाँ I think भात खुलाइ होला, त्यस भात खुलाइ छ। अनि मम्मी खोइ भन्नु होला, मम्मी चाहिँ घाँस काट्न गइसक्नु भएको छ। अनि म चाहिँ अब नानीलाई लिएर तल फेरि बोईको घर लिएर जाने हो। बोईको मतलब हाम्रो आफ्नो घर तल माइत, यसलाई भेटाउनु लाने हो। सो अनि आएर फेरि खानासाना पकाउनु पर्ने हुन्छ। अनि मम्मीलाई चाहिँ नास्तासास्ता बनाएर राखिदिन्छु, अहिले आएर खानुहुन्छ अब। अनि त्यसपछि देख्न सक्नुहुन्छ साथीहरू, अघि भर्खर घाम लाग्ला लाग्ला भएको थियो, अहिले फेरि डुमडुम डुमडुम भयो। अरूभन्दा नानुको कपडाहरू सुक्छ कि नै, अनि यस्तो छ। अनि आज गाडी पनि अब हिँड्न लाग्यो, गाडी हिँड्न लागिसकेको छ। हामीहरू चाहिँ अब तल जान लागेको विथ बहिनी। ल बिहान हाई भन्न नसकेको घाँटी दुखेर यो फेरि त्यहाँ कुकुर छ, त्यहाँ डराइची।
हाई।
यस्तो छ हौ मान्छेहरू पनि।
छ त हेर्नु यता उता।
धेरै पछि हिँडेछु म पनि। अस्ति तिमीहरू आउरा झौ गएको, त्यसपछि गएको थिएन, फेरि हिँडेको कसलाई छैन कि कुकुर, मान्छे चाहिँ छैन। आया कस्तो चिप्लेको चप्पल पनि यस्तो फोहोर भइसक्यो। यहाँ चाहिँ हाम्रो मन्दिर छ माइतीको। अस्ति तिमीलाई नमस्ते गरे।
नमस्ते।
के गर्नुभएको छ हौ? गाडीमा पठाइदिएको त्यो चोकाको गाडीमा हिँड। वहीँ बुटोलै जान्छ त गाडी। हिँड कि अब त छैन।
कुकुर कता जान्छ? कुकुर
कसको कतै मेला यहाँ त चिप्लिन्छ यार, यस्तो हुन्छ। सुस्त हिँड अहिले। म भने बिचरा मधेसबाट आएको भनेर डराउने त्यस्तै हुन्थ्यो कि पहिला म यहाँ बोईको घर आउँदा पनि दिदीहरूले यो मधेसबाट आएको भनेर डराएर बिचरा सुस्त हिँड भन्ने, म फेरि बुडुक बुडुक चाहिँ हिँड्थेँ कि यिनीहरू जस्तै। अहिले फेरि मलाई कति डर लागिरहेको छ, कहाँ लोट्ने हो कि भन्ने हुन्छ नि त अर्काको अब खेतीपाती।
होइन दिदी,
ओए यो कस्तो मिठो फलेको होइन सानी? हो यस्तो फुल्नेवाला रहेछ, यो लिएर जानु पर्यो है घर। अन्त कस्तो राम्रोवाला, त्यस्तो रेडवाला त छ।
यो खानुहुन्न
हुन्छ खाने हो।
हुन्छ।
यहाँ रहेछ र त घरको टिपेर हामीले यहीँको टिपेर दिएको है तिमीलाई अस्ति।
अस्ति त खानुहुन्न फोक्सियो त्यो त्यत्रो धेरै टिपेर त नि पछि त खानुहुन्न भनेर नि फालेको हामीले।
ल हौ
ठुल्ठुलो थियो।
खोइ हेर त कस्तो छ। यी फौसे रहेछ यस्तो कुहिएको, कुहिएको रहेछ यस्तो। कस्तो गिलिक गिलिक। फुल मैले यहाँबाट इन्सपायर भएको कि हाम्रो माइत हेर्न कति मजाको छ क्या फुलहरू। यो फुल कस्तो राम्रो छ, यो फुल हेर न नानी कति राम्रो।
यो कस्तो बनाएको जस्तो पनि अनि यो फुल के व्हाइट र यो पर्पलमा सुहाएको के
अनि यो किरकिट किरकिट, हाँ त्यही राम्रो है।
रानी फुल
होइन ब्रह्म कमल भन्छ त्यसलाई।
ब्रह्मकमल रानी फुल।
यो ऊ हो के ब्रह्म कमल भन्छ। यो फुलेको देख्न पाएको भाग्य हो भन्छ के।
यो राति फुल्छ होइन?
यो रातिमा धेरै बेर पनि फुल्दैन भाउजू, हजुरले फोटो हाल्नु भएको थियो त्यही देखेको थिएँ कि प्राञ्जलको। यो ब्रह्म कमल हो क्या कि? मैले देखेको थिएँ कि टिकटकमा। यही
हेर्ने मान्छे भाग्यमा हुन्छ भने
भाग्यमानी हुन्छ भन्छ, तर यो दिउँसोमा फुल्दैन नि, रातिमा हो, रातिमा फुल्छ।
राति कहिले आउनु?
झन् बेलुका हुन्छ, झन् खाने बेला 9 बजी चाहिँ यतो भयो, त्यहाँ 10 बजी यतो भयो, त्यहाँ पेटमा लगेर राखेको थियो पानीमा।
म अहिले राति हेर्न आउँछु त्यसो।
हेर न सानी यहाँ पनि कस्तो राम्रो हो यो सेतो भाउजूले फुले रोपेको सबै।
ए फुल्दैन
अब त फुल्दैन कि, एकचोटि फुल्यो अब भयो, त्यही त हो नि, एकचोटि फुल्छ त्यो पनि रातिमा, त्यही भएर यो फुलेको देख्नेहरू भाग्यमानी भन्छ के।
टिपौँ त्यसो भए त्यसो खोलेर हेर्नु त कस्तो छ, टिपेर खोलेर हेरौँ।
के रे अग्ली। अनि साथीहरू यहाँ चाहिँ हाम्रो घरमा बनाउनु भएको उहाँहरू कर्मीहरूले चाहिँ यहाँ फेरि बनाउनु भएको रहेछ, यहाँ तलैबाट उठाउनु भएको रहेछ। खै यहाँ त को रुम बन्ने रहेछ है, मिठो अन्त यस्तो मजाको रुमहरू बन्छ यहाँ त। बोइ हजुरहरूको कुकुर छैन न? ए अब आज आउनु भएन कर्मीहरू?
आज मासतिर
यता किचन हो। आहा कस्तो चिटिक्क
नमस्ते।
चिटिक्क छ है। अनि बोइ यहाँ फेरि केही पनि नगराउने हो?
बाउनु नि केटा
ए आँगनलाई ऊ राखेको ठाउँ।
उ गर्नु होला भनेको अङ्कलले मानेन, टिन हालौँ भनेको के रे।
ए
यस बेला खाना बनाएको छैन हेर न।
ए होइन, ए छुट्टै बनाउनु भएको रहेछ होइन टोइलेट बाथरुम? यता टोइलेट यता बाबा बाबा बाबालाई नमस्ते गर।
त्यहाँ हेर्नु त। नमस्ते।
हाम्रो बाबा काइला बाबा सन्चै हुनुहुन्छ? धेरै पछि आएको छु त्यही भएर। कहाँ हराउनु के गरे कहाँ
यो खनिया यहाँनिर।
ओए नानी ऊ एउटा गाना छ है, के गरे हेरेरै चित्त बुझाउँछु छुने औकात छैन भन्छ त्यस्तै होइन।
ए यो खाने खनिया छ नि होइन? खनिया
कुन यहाँ खानु मन लाग्छ? ऊ हुन्न क्या अहिलेको त होइन, वर्षाको त पानीले ऊ अलि पहिला अस्ति नैको मिठो थियो।
अब पाक्ने बेला चाहिँ।
गुलियो हुन्न? ए यसले हेर्नु न नजर लगाइछि के। बोइले हेर, बोइले गाली गर्नु, यता हेर त, बोइले गाली गर्नुहुन्छ अहिले। अहिले अङ्कल आएर टिप्दिनु। कुन चाहिँ अङ्कल आउनु भएको र? ए ठुलो अङ्कल। ए
मेरो हाइटमा पुग्ने भने कि त्यही हो एउटा गान्टो।
कस्तो मजाको यहाँ यस्तो हाम्रो जस्तै उठाएको रहेछ तलैबाट। अम्बु खै यता आऊ त,
टिप्ने कसरी टिप्ने हाइट छैन। हाइट भयो त्यो एउटा कुरा।
छ होला मोबाइल छोपा। I can do it. ए होइन के भन्छ, I can try. ए के भन्छ हौ नानी भन त।
I can try.
Can I try भन्ने के हो? सक्नेमा त भ्याइछ के नसक्ने यहाँ हेर नि एउटा नसक्ने।
एउटा हो त, तान्नु त उता उता अगाडि रहेछ, उता हो त्यहाँ रहेछ, तान्नु त।
खोइ ए अँ है नदेखेको अन्त
यो त सानो लाइन के टिप्नु हौ,
यार भर गर्न भएन नि यार, यो भर्खर कलिलो उठाएको ऊ हो। ओइ धन्नै झरेको हेर, टिप्न नपरेको भप्पाएको।
पाकेछ क्या भित्रमा
ए गाइस ल हिँड भयो, यतिमै चित्त बुझाउने लोभ गर्नुहुन्न।
पछि आउला।
लोभ गऱ्यो भने फेरि ल हिँड, लोभ गर्नुहुन्न। गाइस पाके रहेछ क्या सानो, हेर ती गिलिक गिलिक छ।
यो त गुलियो हुन्छ पाक्यो भने त,
ल मलाई मन पर्दैन, तिमी खाऊ। ल हिँड।
पाकेर खानु।
हाम्रो माइतमा हुन्छ कि गुलियो गुलियो, अस्ति बाबाहरूले पठाइदिनु भएको थियो, मैले खाएको।
अन्त गुलियो थियो भने पाकेको झन्
यतातिर चल्नलाई अलिअलि ठाउँ राख्नु भएको रहेछ, यसो यताउता हिँड्नलाई चल्नलाई के ठाउँ राख्नु भएको रहेछ, ठिकै भयो भनेको के।
आत्तिनै छ।
यस्तो सफा गर्न पनि हुन्छ, रङसङ लाउन यताउता। ऊ एउटा थियो अलि नजिक थियो, अनि त्यही
एउटा के हो कुहिएको कि के हो?
आज माथि भटियार भएर छुट्टी भएको कामको। ए ल ल बस्नु है भयो यता। ल हिँड, यसलाई भेटाउन ल्याएको, यो फेरि भोलि फर्किने हो, त्यही भएर।
त्यो फुल डल्लो
त्यो ऊ फुल भन्छ कि त्यसलाई, ए के भन्छ कि त्यो कस्तो ठ्याक्कै नाम। ए अङ्कल ऊ यता अङ्कल ऊ त हुनुहुन्छ ठुल्बा, त्यो माथि मिलमा मिल हो कि बाबा।
ठुलो बाबा के अलिक घोच्छ क्या हो?
यो घट्दैन, यो नरम हुन्छ हेर्दा हो।
सेम सेम छ
ए मेरो हो यो मरेको थियो नि, ठ्याक्क हो यो रहेछ भाइ, हो यो टिप्पा। भाउजू ल है, I'm sorry.
हजुर होइन भयो
भाउजूले भिडियोमा हेर्नुहुन्छ के भाउजू होइन बोही हो र। हो स्पाइडर मेरो आँखा लागिछ के, कस्तो फक्क भएको थियो हो यो के बोही।
आउनु भयो।
यो सार्ने अनि यो अब क्विन लाग्यो कि त्यही भएर यो सार्न लागेको के। यी यहाँ कति सानो झन् चिटिक्कको। यी मैले मेरो गमलाको कुही हो, त्यही भएर यो हिँड्न लागेको के।
हजुर गमला कति मोटो थियो त, पातलो है।
त्यो ठुलो हुने हो कि यो गाडेपछि यो जडाइ।
ए सुन्नुहुन्छ।
ल आऊ यता बस आऊ। धेरै पछि भाउजूलाई नमस्ते गर्यौ।
नमस्ते।
ए नमस्ते गर। यही सानो मान्छे पनि, सानो मान्छेलाई सन्चो हुनुहुन्छ गाइज। अनि अहिले चाहिँ साँझ परि भ्याएछ, मैले चाहिँ दिउँसो भ्लग गराएन, अनि सिधै एकैचोटि खानासाना बनाएर भ्याएर एकैचोटि देखाउँछु भनेर बनाएको। अनि हाम्रो बहिनी आइछिन्, त्यो त हजुरहरूलाई थाहा नै छ। अनि बहिनीले फेरि पुरी खान खोजेथिन्, त्यही भएर मैले चाहिँ यहाँ पुरी बनाएको थिएँ, यहाँ राखेको छु पुरी बनाएर। अनि एउटा कुरा के मैले नजानेको हो कि नजानेकै हो, तर यत्रोचोटि बनाइसकेँ, तर मैले अझैसम्म पनि कस्तो यत्रो दिनमा भ्लग गराउँदा त कस्तो कस्तो हुँदो रहेछ। हाम्रो मम्मीलाई हेर्नु न गाइज, मम्मी त हेर्नु त, आम्मा कट्टुवाली। मैले यतिचोटि बनाइसकेँ, तर कस्तो जहिले पनि फर्स्ट टाइम गराए जस्तो हुन्छ। मैले सेलरोटी पोल्न आउँदैन, अनि त्यसपछि यो पुरी बनाउँदा कहिल्यै नरम नरम भएन के। आऊ खाना पुरी बनाउँदा कहिल्यै नरम भएन, अनि त्यही भएर अहिले पनि मम्मी नरम नरम हजुरले रोज्नु, हामीले छुरुम छुरुम खान्छौँ। झन् नरम गराउनु भनेर दिन दिउँसै भिजाएर राखेको नरमै भएन। छ्या, मैले नजानेको कस्तो हो, प्लिज गाइस भनिदिन पऱ्यो के, मैले जानेन। यो पुरी नरम बनाउँछ नि, हो त्यो बनाउनु कसरी हो? सुक्खा त बरु नरम बनाउन जानेछु, पुरी नरम बनाउनु जानिनँ क्या, के भएको?
होइन पोल्छ।
कुनै कुनै छ क्या न। आऊ
कसले यसले रुचाउँछ कि
यहाँ चाहिँ चिची रुचाउनु त जस्तो झुरुम झुरुममा मिठो हुन्छ हुन त।
दुध नलिई जाने हो।
ल खाम। अब कस्तो लाग्यो हेम्पडे? मिठो छ। बिचरा आज बल्ल अलिक घाँटी नदुखेर कोक खान पाइछिन्, झन् हिजो बहिनीलाई भनेर ल्याइदिएको कोक घाँटी दुखेर
पर्सि जाने त,
नरमै भएन के। माछा कस्तो नरम मनपर्छ यो घुडुम घुडुम भन्दा। चिची हेर्नु न, चिची कति छ यहाँ चिची। यही पनि टुर्छ कि टुर्दैन।
पर्सि बार्ने यो
हाम्रो फेरि यहाँ हाम्रो गाउँमा फेरि गाइस महिनाको एउटा बुधबार बार्छ सधैँ, जस्तै अब जेठमा एउटा बुधबार।
फेरि पर्सि नै हेर्नु जाने भने नै हामी बिहान भरे जाने।
ठिक बोल्नुहुन्छ हामीले भ्लग गराउनु त दिउँ न कि बाटाबाट नै छैन। कस्तो भएको कालीबुढीमा?
मिठो
मिठो भए। ओए खतरा देखेछ हामीलाई त, गोरो न गोरो टर्लक्कै टल्केछ।
मलाई
मम्मीलाई भनेको
मलाई।
मिठो भएछ। तपाईँहरूलाई कस्तो लाग्छ? तर मलाई चाहिँ आफूले पकाएको खासै लाग्दैन, तर कसैले मिठो गरेर खाइदियो भने चाहिँ कस्तो खुसी लाग्छ क्या। जस्तै कति पसिना काटेर बनाए पनि अनि हुन्छ नि त, कसैले खाएपछि आहा मिठो भएछ भनेपछि त कस्तो खुसी लाग्छ नि है। अन्त लाग्छ कि नै लाग्दैन? कस्तो आलु जस्तो हेरेर बसेको। ओके गाइस, मैले खाएँ अब। तिमीलाई झुरुम झुरुम परे कि नरम नरम परे? झुरुम झुरुम। मैले अरू बनाउँछु भन्थेँ, तर तिमीले फेरि पुरी खाने भनेको होइन भनेर त्यही भएर
मनपर्छ पुरी मासु खानु।
हो। ल नाइस। ल यहाँबाट झिकेर खानु है हजुरहरूले। छ त्यता अस्ति नै बाबा आउँदाखेरि पनि बनाएर खाएको थियौँ, रहेको थियो अस्ति नैको। अनि त्यसपछि त्यो चाहिँ मैले कुत्रुक कुत्रुकै भातसँग अनि मिठो हुने क्या झुरुम झुरुमवाला, तर भातसँग खकाइदा हुने रहेछ। कसम मलाई थाहा थिएन पहिला, त्यो पापड खाए जस्तै हुने रहेछ कि यो झुरुम झुरुमवाला पुरी किन नि भातसँग खाँदा पापड खाए जस्तै हुने रहेछ सेम। म त तुरे यत्तिकै खाना बरु कस्तो कस्तो लाग्छ, भातसँग बरु मिठो भयो।
गुलियो हुन्छ यति खाना।
नम्मी भयो। बहिनीले गाउने भनेछ, ल गाउ।
होइन माथि
अच्छा भर्खर गाउने भने होइन,
होइन, त्यो अरू भन्नु न गीत।
कुन त्यही फुलको आँखामा। ओके गाइस, अघि हामीले गाउने भनेको थियौँ, यहाँ फेरि मेरो मेमोरीको स्पेसको उसले झन्झट भइहाल्छ क्या। अब यता बसेर अहिले गाउने भने खान हाम्रो त पुरा भिडियो रेकर्ड बनाएर बोलिराखेको, लास्टमा हेरेको त भिडियो चाहिँ नभएको।
होइन है, मैले गाउने भने के फोर्सफुल्ली अब भन्नुभएको मैले त भन्नुको नगाउने जुन भन्यो भने चाहिँ आउँछ मलाई।
ल कुन कुन नगाउने? ल फुलको आँखामा। ल 3 2 1 गो। फुलको आँखामा
फुलको आँखामा फुलै संसार,
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै।
काँडाको
दुईचोटि गर्छ नि त। ल ल फेरि ल।
अरू काम
बिजुली।
होइन
ए त्यो गाना कति रुचाउँछ क्या त्यो, के गरे बिजुली।
होइन नाचमा गाउनु
गाउन छिटो लु। ए भगवान, कुन गाना?
त्यही बेची
ल गाउ ल, तिमीले निकाल, मैले जान्दैन।
बिजुली।
अनि त्यो चाहिँ हजुरले गाउनु थियो नि, लाइन बाई लाइन गाउनु थियो नि त। अनि हजुरले
मलाई थाहा छैन नि यो गाना, राम्रोसँग सुनाएन।
बिजुली बलेको होला मैले पुतली रिलैमा है।
ए म जहाँ मै जाने पुतलीले मैले भन्ने। लु ल ल।
बिजुली बलेको होला
मै जाने पुतली रेलैमा
कहाँ होला मायाले
बोलेको। ए अघि गाउँ ल, आइदेऊ न फर्केर ल।
ल
3 2 1 गो। आइदेऊ न फर्केर बरु गाना आयो तिमीलाई भो, मूल्य के नै रह्यो बिना तिम्रो मायाको हो हो। छोड्नुहुन्न के बिचमा, यसले गर्दा हो के, जाऊ तिमीले गर्दा। ओके गाइस, हाम्रो अब साँझको रमाइलो यस्तै भयो। अब यो सबै खिचेर त सकिन्न, यिनीसँग रमाइलो गर्नु पर्यो। फेरि यिनी भोलि घर जाने हो, बोलेर बस्नु पर्यो। अनि त्यसपछि अनि भिडियो अब यतैतिर इन गर्नु पर्यो। ल मेरो भिडियोमा के भन्नुहुन्छ? हाँसु जरा निकाल्दा पागल इन बनाउनु। मेरो भिडियोमा के भन्नुहुन्छ?
के भन्छ
ए भगवान्। ल ल गाइस, अब चाहिँ मैले भिडियो इन गरेँ। अनि आफ्टर धेरै समयपछि मैले भिडियो गराएको थिएँ। सो के कस्तो लाग्यो, बिर्से जस्तो फिल भइरहेको थियो।
के?
सो अनि भिडियो बनाउनु बिचमा उयो गरेँ कि। सो त्यही हो गाइस, को कसले अन्तिमसम्म भिडियो हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि मलाई यसरी नै माया अनि सपोर्ट गर्दै जानु होला भन्दै thanks for watching this video. All of you guys, love you all. है, bye bye. Okay, bye bye guys, good night, love you all.
नमस्ते, welcome
ओए ओ welcome होइन,
welcome back to our sister vlog. म चाहिँ राति भन्यो कि किनकि भोलिको सट्टा भनेकै छ।
भोलिलाई भोलि गर्ने। Okay bye guys, bye bye.